नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री राजेन्द्र राईले अहिले अफवाह फैलाएर जनतामा निराशा पैदा गर्ने काम भइरहेको बताएका छन्। नेकपा एमाले महालक्ष्मी नगरपालिका धनकुटाको दोस्रो नगर अधिवेशनलाई सम्बोधन गर्दै पूर्व मन्त्री राईले वास्तविकता लुकाएर गलत अफवाह फैलाउने कामले समस्या सिर्जना गरिरहेको बताएका हुन्। देशमा विकासले गति लिँदै गइरहेको उदाहरण दिँदै नेता राईले भ्रम फैलाउनेहरूसँग सचेत हुनुपर्ने आवश्यकता औल्याए। शिक्षा, स्वास्थ्य, यातायात लगायत क्षेत्रमा व्यापक सुधार भइरहेको भन्दै उनले यस्ता गलत भ्रमहरू बिस्तारै हट्ने विश्वास व्यक्त गरे। फरक प्रसंगमा उनले देशमा राजा फर्काउने दिवा सपना नदेख्न राजावादीहरूलाई चेतावनी पनि दिए। कार्यक्रममा एमाले केन्द्रीय सदस्य शकुन्तला बस्नेत, कोशी प्रदेश उपाध्यक्ष टीकाराम चेम्जुङ, जिल्ला अध्यक्ष शिव आङला लगायतले सम्बोधन गर्दै देश विकासको अगुवाई एमाले मात्रै गर्न सक्ने दावी गरेका छन्।